इन्द्रेणी उड्यो भने अब अरूको भविष्य के हुन्छ होला, अनि साना साना नानी बाबुहरू को भविष्य के हुन्छ होला, हामीले पढाउनु राखेको बच्चाको हालत के हुन्छ होला भन्ने एकदमै पिर लिनुहुन्छ उहाँहरूले। अनि मलाई पनि लाग्छ कि धेरैजनाले कपिराइट गर्नुभयो भने त त्यो इन्द्रेणी च्यानलै उड्छ अनि कतिजनाको भविष्य बिग्रिन्छ, दुःखी पीडितलाई सहयोग कसले गर्ने, फेरि दर्शकहरूले कार्यक्रम धेरैको हेर्न पाउने कहाँबाट। अनि मलाई चाहिँ एकदमै दुःख लाग्छ। कपिराइट भन्ने चिज चाहिँ हटाउनु पर्यो, कृष्ण ठुलाबालाई त्यस्तो नभनिदिनु होला भन्न चाहन्छु। उहाँ चाहिँ सबैको गुरु भगवान् हो, उहाँलाई चाहिँ सबैले मान्नुहुन्छ, हजुरहरूले चाहिँ किन डाहा गर्नुहुन्छ भन्न चाहन्छु। फर्स्टमा त कृष्ण ठुलाबापछि हजुर नै हो मलाई साथ सपोर्ट दिने, अरू कुनै मिडियाबाट आफ्नै गाउँबाट पनि मलाई साथ सपोर्ट छैन। कमेन्टहरूमा इन्द्रेणीमै लानु पर्यो भन्नुहुन्छ, फेरि ल्याएपछि भन्न पनि इन्द्रेणीले कृष्ण कँडेलले भाइरल खोज्यो भन्नुहुन्छ। अनि दर्शक, अब दर्शकभन्दा पनि डाहा गर्ने मान्छेहरूको चाहिँ मन कस्तो भने माया पनि गरे जस्तो गर्ने, डाहा पनि गरे जस्तो गर्ने के मेनली चाहिँ उहाँहरूको मनमा डाहा नै छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो
इन्द्रेणीलाई यसो भनेको यस्तो कपिराइट गर्ने अनि हाम्रो गीत नगाउन दिने, अनि आफ्नो गीत नगाउन दिने, अनि सुरुमै नियम बनाइदियो भने चाहिँ अलिकति राम्रो होला भन्ने हाम्रो सोचाइ हो। मेरो घाँटी बेला बेलामा बस्छ, अब गर्मी महिनामा मैले जति गीत गाए पनि मेरो घाँटी केही हुँदैन, जाडो महिनामा चाहिँ अब मेरो घाँटी बसिरहेको हुन्छ। अनि एउटा घाँटीको समस्या छ, अनि मलाई चाहिँ अब केही बिग्रियो भने अनि आफ्नो डोरीको टुक्काहरू बिग्रियो भने अनि आफैले रोक्न मन लाग्छ, अनि आफैलाई दुःख लाग्छ। हामीले सुनेका गीतहरू हामीलाई मनपर्छ अरे, अब हामीले गाउनै नपाउने त हुँदैन नि त। यो
तर अब त नपाउनु भयो, तपाईँलाई कुनै मन परेको गीत गाउनु भयो भने त त्यहाँ त कपिराइट लाग्छ, अब के गर्नुहुन्छ?
अब कपिराइट भन्ने चिज चाहिँ अब सबैबाट हटाउनु पर्यो भन्न चाहन्छौँ हामी। यो पिरतीले तातेको छाती पानीले सेलाउँछ र हो चरण, पानीले सेलाउँछ र फल्लाकी छोरी बाउलाई रे भन्छन्, बाउलाई सिकेलाउँछ र हो चरण, बाउलाई सिकेलाउँछ र।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको आजको श्रृङ्खला तपाईँले एकदमै मन पर्नु भएको कलाकारको साथमा हुँदैछ। हुन त सुरुवातको केही हाइलाइट्सबाट पनि आजको अतिथि को हुनुहुन्छ भन्ने थाहा पाइसक्नुभयो। आजभन्दा झन्डै एक वर्ष अगाडि यही घरमा यही ठाउँमा जुन हामी आज फेरि फर्केर आएका छौँ, यही ठाउँमा तपाईँले एकदमै धेरै मन पराउनु भएको अन्तर्वार्ता आजको कलाकारसँग हुनुहुन्छ। हाम्रो लालीगुराँस.कमको चाहिँ पपुलर लिस्टको चाहिँ अहिले पनि दोस्रो तेस्रोमा पर्नुहुन्छ आजको अतिथि कलाकार। यति धेरै माया पाउनु भएकी बाल गायिका अयुसा गौतम हुनुहुन्छ। मैले बिचमा उहाँको त्यति धेरै अन्तर्वार्ताहरू प्रस्तुत गर्न सकेको थिइनँ, कारणवश भनौँ या यो संयोग नमिलेको भनौँ, उनी एकदमै राम्रो दोहोरी गाउनतिर र स्कुलमा पनि अलि बढी व्यस्त भएको हुनाले र पढाइमै मध्यनजर गरिराखेकी आयुषालाई आज फेरि हामीले पर्दामा ल्याएका छौँ। पछिल्लो समयको गीत सङ्गीतको यात्रा इन्द्रेणीमा उनी बाल कार्यक्रम सञ्चालिकाको रूपमा चाहिँ जोडिएकी छिन्। उक्त कार्यक्रम सञ्चालन गरिरहँदाको अवस्थाको विषयमा अनि अहिले पछिल्लो समय इन्द्रेणीमा देखिएको विवादको विषयमा चाहिँ र सँगै गीत सङ्गीतको यात्राको विषयमा आज विशेष कुराकानी हुनेछ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा अगाडि तपाईँले सधैँ थाहा पाइराख्नु भएको यो कार्यक्रमलाई प्रायोजन गर्ने संस्थाको नाम वेब सर्फर हो। तपाईँ फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ अयुसा, के छ, कस्तो भइरहेछ पढाइ?
धन्यवाद। अब राम्रै चलिरहेछ।
राम्रै चलिरहेछ। कतिमा पुग्नु भयो तपाईँ अब?
अब म चाहिँ 4 क्लासमा अब जान्छु, अहिले चाहिँ 3 क्लासमै पढ्दैछु।
थ्री क्लासमा।
कस्तो छ पढाइको, जस्तो यो लकडाउनले कतिको असर पार्यो पढाइलाई?
लकडाउनभन्दा अगाडि त पढाइ त सबैको एकदमै राम्रो थियो, पढाइ त एकदमै राम्रो थियो। अब लकडाउनमा चाहिँ भोलि नि अब बिदा छ, अब भोलि पढौँला पर्सि पढौँला भन्दा भन्दै पढाइ चाहिँ अब सबैको अलिअलि बिग्रे जस्तो लाग्छ। अनि त्यसपछि अब लकडाउनभन्दा अगाडि त जे थियो जे थियो, तर अहिले पनि राम्रै छ पढाइ
जस्तो सर म्यामले चाहिँ के भन्नुहुन्छ, आयुषाले पढाइलाई ध्यान दिनु भन्नुहुन्छ कि दोहोरीलाई पनि सँगै लानु भन्नुहुन्छ?
दुवैतिर।
दुवैतिर।
हजुर,
दोहोरी कति खेलिरहनु भएको छ अहिले इन्द्रेणीमा?
अहिले एक्जाम चलिरहेको थियो, हिजोदेखि सकियो। अनि अहिले चाहिँ दोहोरी त्यति इन्द्रेणीतिर गएको छैन, किनकि एक्जाम चलिरहेको थियो मेरो।
त्यो कारणले हो।
हजुर,
अब म थोरै तपाईँको पछिल्लो साङ्गीतिक यात्राको कुरा पनि जोड्ने छु, तर त्योभन्दा अगाडि तपाईँलाई अहिले पछिल्लो समय थाहा भएकै कुराहरू धेरै छ होइन, म प्रसङ्गगत रूपमा सोध्दै सोध्दै जानेछु। अहिले चाहिँ गीतको विषयमा, दोहोरीको विषयमा धेरै बाल कलाकारहरू आउनु भएको भन्नुहुन्छ। बाल कलाकारलाई हेर्ने दृष्टिकोण पनि फरक फरक हुँदै गएको छ। जस्तो दर्शकले चाहिँ तपाईँलाई धेरै संस्कारी बाल गायिकाको रूपमा भन्नुहुन्छ, कति खुसी लाग्छ त्यो कुरामा?
एकदमै एकदमै खुसी लाग्छ त्यो कुरा मलाई।
खुसी लाग्छ। के कुराले चाहिँ जस्तो अलिकति मन छुन्छ, कमेन्टहरू पढ्नु होला नि?
अब के कमेन्टले चाहिँ मलाई मन छुन्छ भने पनि मेरो दोहोरीमा पनि, दोहोरी त सबैले गाउँछन्, तर आयुषाको जति संस्कार चाहिँ कसैको पुग्दैन, कसैको पनि त्यो लेभलमा पुग्दैन आयुषाको जति संस्कार भन्ने चाहिँ धेरैले कमेन्ट गर्नुहुन्छ। अनि मलाई चाहिँ एकदमै खुसी लाग्छ।
ओके, अब त्यो त छँदैछ। मैले आयुषालाई सोध्न खोजेको जस्तो दोहोरी धेरै गाउनुभयो होइन, गीतहरू पनि धेरै गाउनुभयो, तपाईँको चाहिँ दुईवटा गीत करोडको क्लबमा जाँदैछ।
हजुर,
बाल कलाकार मध्येको छोटो समयमा सबभन्दा धेरै करोडको क्लबको नजिक पुग्ने कलाकारमा तपाईँ पर्नुहुँदो रहेछ, हामीले लिस्ट हेरेको, किनभने अरू कलाकारहरूले नै गाउनुभएको होला, तर छिटो सर्ट टाइममा तपाईँ पर्नुहुँदो रहेछ। त्यसले कति खुसी बनायो? जस्तो ताराबाजी लोइलै त्योभन्दा पहिला तपाईँले गाउनुभएको फुलिनाकैमा पनि करोडको नजिक छ, कति खुसी बनाउँछ यो गीतहरूले?
एकदमै खुसी लाग्छ। ताराबाजी लै लै त 4-5 महिनामै 1 करोड, अहिले त लाख लाख पुगिसक्यो 1 करोड कटेर नि। अनि अब 35 लाख छ अहिले, 1 करोड 35 लाख छ।
35 लाख छ, 1 करोड।
अनि म पशुपति शर्मा ठुलोबाबा र दुर्गा पौडेल ठुलोबाबालाई चाहिँ एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। मेरो फर्स्ट करोड पुगेको गीत नै ताराबाजी लै लै हो। अनि फुलनाकैमा पनि करोडको नजिकै नजिकै छ, एकदमै खुसी लाग्छ।
त्यो पनि खुसी लाग्छ तपाईँलाई।
हजुर,
तपाईँलाई दुईवटा गीत मध्ये गाउन कुन सजिलो लाग्छ?
दुवै लाग्छ।
दुवै लाग्छ,
अब अरूको गीतहरू त त्यो सुनेपछि कण्ठ भइहाल्छ, तर मेरो गीत फ्याट्टा फ्याट्टा गाऊ भन्ने बित्तिकै त्यो भाका एउटा गाएपछि गाइहाल्न सकिहाल्छु।
गाइहालिन्छ है। ओके, तपाईँले यी गीतहरूमा चाहिँ दोहोरी खेल्नु भएको छ छैन? फुलिनाकैमा त धेरै खेल्नु भएको छ।
फुलनाकैमा खेलेको छु, चिया ससुजा खेलेको छु, धोबी बगेर खेलेको छु, कोही कोही खेलेको छैन, दोहोरी बनाउनु नमिल्नेमा खेलेको छुइनँ, अरूमा त खेलेको छु होला।
धोबी बगरमा तपाईँले गाउनु भएको छ है?
गाएको छु।
कतिवटा शब्द गाउनुभएको छ?
मैले 5-6 शब्द गाएको छु।
ए, 5-6वटा शब्द गाउनुभएको छ।
हजुर।
ओके, अब मैले सोध्न खोजेको जस्तो अहिले इन्द्रेणीमा चाहिँ लाइभ दोहोरीको कुरा धेरै आएको छ, तपाईँले हेर्नुहुन्छ कुराहरू? जस्तो ठुल्बाहरूले भनेको कुराहरू त थाहा होला नि, तपाईँ पनि अब त्यो टिमभित्र भएको हुनाले त्यहाँ भएका मिटिङहरूमा पनि तपाईँ इन्भल्भ हुनुहोला होइन? अहिले कपिराइटको कुराहरू धेरै आएको छ, तपाईँले कसरी लिनुहुन्छ यो कुरालाई? जस्तो मैले भन्न खोजेको तपाईँले अलिकति सामान्य रूपमा बुझाउनुपर्छ, किनभने तपाईँले बुझ्नु नहोला। जस्तो अहिले चाहिँ इन्द्रेणीलाई चाहिँ इन्द्रेणीले गाएको दोहोरीहरू चाहिँ ठिक होइन, इन्द्रेणीले चाहिँ पैसा कमाउनका लागि दोहोरी गाउन थाल्यो भनेर कलाकारहरूले चाहिँ इन्द्रेणीमा गीत नगाउनुका लागि कपिराइट गरिराख्नु भएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब अरू पनि धेरै दोहोरी साजहरू होलान्, अब त्यसमा चाहिँ अब दुखी पीडितलाई सहयोग पनि गर्नुभएको छैन, लुकेका प्रतिभा पनि ल्याउनु भएको छैन। इन्द्रेणीमै लुकेका प्रतिभा लिएर आउनु भएको छ अनि बाहिर बाहिर लानु भएको छ भने उहाँहरूले नै अहिले डाहा गर्नुभएको छ। इन्द्रेणीको चाहिँ धेरै डाहा गर्ने मान्छे विरोधी पनि धेरै हुनुहुन्छ। अब हामी बच्चा हो, गाउँबाट लुकेका प्रतिभा आउनुहुन्छ, उहाँहरूलाई नै आफ्नो भाका रोजेर गाउन मन लाग्छ। हामीले पनि जे सुन्यो त्यही गाउने हो। अब हामीले चाहिँ गाउन पाउनु पर्छ। अब बच्चा हो हामी त जे भन्यो त्यही गाउनुपर्छ भन्ने हुन्छ हामीलाई त। हामीले सुनेका गीतहरू हामीलाई मनपर्छ अरे, अब हामीले गाउनै नपाउने त हुँदैन नि त। यो
तर अब त नपाउनु भयो, तपाईँलाई कुनै मन परेको गीत गाउनुभयो भने त त्यहाँ त कपिराइट लाग्छ, अब के गर्नुहुन्छ त?
अब कपिराइट भन्ने चिज चाहिँ अब सबैबाट हटाउनु पर्यो भन्न चाहन्छौँ हामी। सबै बच्चाको तर्फबाट नै भनाइ नै त्यही छ। अब कपिराइट भन्ने चिज चाहिँ हटाउनु पर्यो। कृष्ण ठुलोबाबालाई त्यस्तो नभनिदिनु होला भन्न चाहन्छु। उहाँ चाहिँ सबैको गुरु भगवान् हो, उहाँलाई चाहिँ सबैले मान्नुहुन्छ, हजुरहरूले चाहिँ किन डाहा गर्नुहुन्छ भन्न चाहन्छु।
ओके, के कुराले चाहिँ अलिकति दुःख लाग्छ? जस्तो कृष्ण ठुलबालाई चाहिँ के कुराले चाहिँ अलिक बढी आक्रमण भयो जस्तो लाग्छ?
अब अहिले जसले डाहा गरिरहनु भएको छ नि इन्द्रेणीमा, उहाँहरूकै भाइ बहिनी, उहाँहरूकै छोराछोरी, उहाँहरूकै नाति नातिनाहरू नै इन्द्रेणीमा आएर नै सबैले रुचाउनु भएको हो भन्न चाहन्छु। अनि यस्तो अब नभनिदिनु होला। अब इन्द्रेणीलाई पनि दुःख छ, अब दुःखी पीडितको लाइन धेरै हुनुहुन्छ, हजारौँ 2000 हुनुहुन्छ। अनि उहाँहरूलाई दुःखी पीडितलाई पनि सहयोग गर्नुपऱ्यो। अब धेरै आउनुहुन्छ, मलाई पनि पढाइदिनुहोस् ठुलोबाबा भन्दै उहाँहरूलाई पनि पढाइदिनु पऱ्यो। इन्द्रेणीले जसरी अरूलाई सहयोग गर्न, अरूलाई पढाइदिन कसै कुनै मिडियाले जान्नु भएको छैन, कुनै दोहोरी साजले जान्नु भएको छैन, त्यही भएर इन्द्रेणीको चाहिँ डाहा नगरिदिनु होला भन्न चाहन्छु।
जस्तो तपाईँले चाहिँ के देख्नुहुन्छ त्यहाँ के भयो जस्तो लाग्छ यसरी आएको कुरा चाहिँ? जस्तो अहिले जुन रूपमा कृष्ण कँडेलप्रति नै अलि बढी आक्रोशित कलाकार हुनुको कारण चाहिँ के लाग्छ?
धेरै चाहिँ अब कृष्ण कँडेलले फेरि लेख्न पनि इन्द्रेणीमा उसलाई इन्द्रेणीमै लानु पर्यो भन्नु, कमेन्टहरूमा इन्द्रेणीमै लानु पर्यो भन्नुहुन्छ। फेरि ल्याएपछि भन्न पनि इन्द्रेणीले कृष्ण कँडेलले भाइरल खोज्यो भन्नुहुन्छ। अनि दर्शक, अब दर्शकभन्दा पनि डाहा गर्ने मान्छेहरूको चाहिँ मन कस्तो भने माया पनि गरे जस्तो गर्ने, डाहा पनि गरे जस्तो गर्ने के मेनली चाहिँ उहाँहरूको मनमा डाहा नै छ जस्तो लाग्छ मलाई चाहिँ। इन्द्रेणीलाई यसो भनेको यस्तो कपिराइट गर्ने अनि हाम्रो गीत नगाउन दिने, अनि आफ्नो गीत नगाउन दिने, अनि सुरुमै नियम बनाइदियो भने चाहिँ अलिकति राम्रो होला भन्ने हाम्रो ऊ हो, सोचाइ हो।
जस्तो पहिल्यै नियम बनेर आएको भए बरु ठिक हुन्थ्यो, अहिले आएर चाहिँ यस्तो नियम बन्दाखेरि चाहिँ तपाईँहरूलाई दुःख बनाइदियो।
हजुर।
तपाईँ पनि त्यहाँको कार्यक्रम सञ्चालिका भएको हिसाबले तपाईँ त सानो नानी हुनुहुन्छ, तपाईँ पनि भोलि अब स्टुडियो बनाइसकेपछि तपाईँको छुट्टै कार्यक्रम बाल कार्यक्रम जाँदैछ, त्यो हिसाबले मैले तपाईँलाई प्रश्न गर्न खोजेको, भोलि तपाईँले त्यहाँको कार्यक्रम सञ्चालन गर्नुहोला, तपाईँले नै अरूलाई दोहोरी गाउन लगाउनु होला, तर अब तपाईँले गाउने दोहोरीहरूको चाहिँ सिस्टममा जाने भयो, अब इन्द्रेणीमा चाहिँ त्यसरी दोहोरी गाउन नपाइने भयो भन्ने चाहिँ के गर्नुहुन्छ त?
अब अहिले कृष्ण ठुलोबाबा सञ्चालक हुँदाखेरि, अहिले म बाल कार्यक्रम चलाउँदाखेरि नि उहाँ सञ्चालकै हुनुहुन्छ इन्द्रेणीको। अहिले कृष्ण ठुलोबाबा सञ्चालक हुँदाखेरि चाहिँ जे गर्नुभयो, कपिराइट गर्नुभयो, त्यो पनि रोक्नुहोला। तर म कार्यक्रम बाल संसारको म कार्यक्रम सञ्चालिका भयो भने त्यो चाहिँ गर्न पाउनुहुन्न भन्न चाहन्छु।
के गर्नुहुन्छ नि त्यस्तो भयो भने?
अब त्यो भयो भने रोक्छु, अब म गर्न दिँदिनँ। बाल संसार भनेको त हामी बालबालिका हो, जे मुखमा आयो त्यही गाउन पाउनुपर्छ, जे भएका आफूलाई मन पर्यो त्यो गाउन पाउनुपर्छ भन्न चाहन्छु। म बाल संसारको कार्यक्रम सञ्चालिका भएपछि त्यस्तो गर्न पाउनुहुन्न।
ओके, मैले तपाईँलाई अझ सोध्न खोजेको, अहिले जुन रूपमा यति धेरै कुरा उठेको छ, जुन रूपमा चर्चा भइराखेको छ, अहिले जुन रूपमा चाहिँ बारम्बार चाहिँ अलिकति नकारात्मक सन्देशहरू आइरहेछ, तपाईँलाई केही कुरा थाहा भयो होला, जस्तो कृष्ण कँडेल अहिले प्रेसरको औषधि खानुपर्ने परिस्थितिमा पुग्नुभयो भन्ने कुराहरू आइरहेछ, यो कतिको सत्य हो? अहिले झन् यो कुराले चाहिँ उहाँ एकदम तनावमा, बढी तनावमा हुनुहुन्छ भन्ने कुराहरू धेरै आउँछ, यो कतिको सत्य हो? तपाईँ त्यहाँ नजिक भएको हुनाले मात्र तपाईँलाई प्रश्न गरेको मैले।
अब यो क्वेसन चाहिँ अब उहाँ पनि तनावमै हुनुहुन्छ होइन, अनि त्यस्तो प्रेसरको औषधि खानुपर्ने, अनि त्यस्तो उहाँ पनि त एउटा कार्यक्रम चलाउनुपर्छ, सञ्चालक गर्नुपर्छ। प्रेसरको औषधि खानु नै पर्यो भने त उहाँले कसरी कार्यक्रम सञ्चालक गर्ने होइन? उहाँ नै एउटा तनावमा हुनुहुन्छ, तर त्यो तनावलाई लुकाएर त्यो तनावलाई केही नसोचेर कार्यक्रम चलाउनुहुन्छ उहाँले चाहिँ।
जस्तो तपाईँले केही शब्दमा कृष्ण कँडेललाई तपाईँले लगभग 2-3 दिन त मजाले चिन्नु भएको छ नि, सँगै बसेर हिँड्नु भएको छ कृष्ण कँडेलसँग, 2-3 दिन बस्दाखेरिको त्यो महसुसहरू, उहाँले के के क्रियाकलापहरूमा अलि बढी ध्यान दिनुहुँदो रहेछ, कस्तो कुराहरू चाहिँ अलिकति उहाँप्रति आकर्षित बन्ने, जस्तो आम दर्शकको मन त जित्नु भएको छ, तैपनि तपाईँहरूको मन कसरी जित्नुभयो भन्ने कुराहरू धेरै हुन्छ नि।
हजुर।
बालबालिकाको पनि मन जित्न त धेरै गाह्रो छ, ठुलो मान्छेलाई तपाईँले अभिभावकको रूपमा उहाँलाई लिनुहुन्छ। 2-3 दिन सँगै हिँड्दाखेरि, स्टेज कार्यक्रमहरू हिँड्दाखेरि उहाँ चाहिँ कस्तो तरिकाले चाहिँ अगाडि बढ्नु हुँदो रहेछ। त्यो क्षणहरू सम्झिँदा कस्तो मन कस्तो हुन्छ त्यो कुराहरू थोरै?
अनि काहीँ हिँड्दाखेरि भन्दा पनि म घरमा जाँदाखेरि पनि कहिले त राति नै हुन्छ, खाना खान गइन्छ, अनि त्यति बेला पनि त्यही कपिराइट केही कुरा सोच्ने, मलाई किन यस्तो गर्यो भन्ने, अनि मलाई किन डाहा गरिरहेछन् भन्ने, त्यस्तो चाहिँ उहाँलाई चाहिँ यो कपिराइटको बारेमा एकदमै चिन्ता पिर छ। अनि उहाँलाई चाहिँ खाना पनि बेलामा नखाने, अनि इन्द्रेणीमा उहाँलाई आउने खाजा पनि अरूलाई बारेर बस्ने, उहाँलाई चाहिँ अरूको त्यति धेरै माया छ तर अरूलाई चाहिँ उहाँको डाहा छ कि।
त्यसले चाहिँ दुःख लाग्छ तपाईँलाई?
हजुर, एकदमै दुःख लाग्छ।
यो सबैतिर यस्तै लाग्छ, यस्तै रहेछ परम्परा जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब धेरै त कलाकारहरूले नै गर्नुभएको जस्तो लाग्छ। धेरै मान्छे त इन्द्रेणीकै पक्षमा हुनुहुन्छ नि त, धेरै त कलाकारहरूले नै यो कपिराइटको विषयमा गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो विषयमा चाहिँ मलाई थाहा छैन।
थाहा छैन।
हजुर।
अनि के तपाईँलाई चाहिँ के भन्नुहुन्छ, जस्तो प्रतिमा भाउजू पनि साथमा हुनुहुन्छ, के भन्नुहुन्छ नानी अब यस्तो भयो अब कसरी जाने भन्ने कुराहरू गर्नुहुन्छ कि हुन्न?
अब त्यो त उहाँहरूको छुट्टै छुट्टै पिर होला। म त जतिखेर त्यहाँ हुँदिनँ, म त यहीँ हुन्छु। अनि कहिलेकाहीँ गएको बेलामा चाहिँ उहाँहरू दुवैजनाले चिन्ता लिनुहुन्छ। अनि प्रतिमा ठुलमामु र ठुलबाबालाई चाहिँ एकदमै अब इन्द्रेणी उड्यो भने अब अरूको भविष्य के हुन्छ होला, अनि साना साना नानी बाबुहरू को भविष्य के हुन्छ होला, हामीले पढाउनु राखेको बच्चाको हालत के हुन्छ होला भन्ने एकदमै पिर लिनुहुन्छ उहाँहरूले। अनि मलाई पनि लाग्छ कि धेरैजनाले कपिराइट गर्नुभयो भने त त्यो इन्द्रेणी च्यानलै उड्छ, अनि कतिजनाको भविष्य बिग्रिन्छ, दुःखी पीडितलाई सहयोग कसले गर्ने, फेरि दर्शकहरूले कार्यक्रम धेरैको हेर्न पाउने कहाँबाट, अनि मलाई चाहिँ एकदमै दुःख लाग्छ।
त्यो चाहिँ अलिकति अहिले पछिल्लो समय भइराखेको घटना भयो है।
हजुर,
तपाईँलाई चाहिँ जस्तो बुवा मम्मीले के भन्नुहुन्छ, अब नानी इन्द्रेणीमै गाइराख्नु भएको छ भन्नु होला नि, अब यस्तो हुन थाल्यो अब के गर्ने होला भनेर बुवा मम्मीले चाहिँ चिन्ता गर्नुभएको हुन्छ कि हुन्न घरमा जस्तो इन्द्रेणीको
गर्नुहुन्छ एकदमै। अब इन्द्रेणीलाई चाहिँ यसरी अब कपिराइट गर्न थाल्यो, यो कपिराइटको विषयमा इन्द्रेणीको पक्ष हुने र इन्द्रेणीको विरोधी नहुने मान्छेलाई चाहिँ एकदमै चिन्ता छ, तर डाहा गर्ने मान्छेलाई अझै डाहा गर्न पाए हुन्थ्यो, यिनीहरूको सिक्न पाए हुन्थ्यो भन्ने छ कि।
के भन्नुहुन्छ?
मम्मी बाबालाई चाहिँ एकदमै एकदमै भन्नुहुन्छ, अब इन्द्रेणी च्यानल उड्यो भने अब धेरै बच्चाहरूको के हालत होला भन्नुहुन्छ।
भन्नुहुन्छ तपाईँलाई नै?
हजुर।
अनि त्यो कुराले चाहिँ अलिकति दुःख लाग्छ।
हजुर, दुःख लाग्छ।
ओके, अब म जस्तो अहिलेको दोहोरीको कुरा अघि नै ठ्याक्कै निकालिहालेँ, आयुषाले राम्रो दोहोरी गाउन सक्छिन् भन्ने कुराहरू चाहिँ दर्शकहरूलाई थाहा छ। तपाईँलाई दोहोरी गाउँदाखेरि या दोहोरीको टुक्काहरू प्रस्तुत गर्दाखेरि काहीँ कतै मैले चाहिँ यो कुरा पुऱ्याएको छैन भन्ने के लाग्छ? के कुरा चाहिँ मैले दोहोरीमा अझै पुऱ्याउन सकेको छैन जस्तो लाग्छ?
अब त्यो त मैले भन्ने ऊ चाहिँ होइन, तर मैले यो घाँटी चाहिँ अब मेरो घाँटी बेला बेलामा बस्छ। अब गर्मी महिनामा मैले जति गीत गाए पनि मेरो घाँटी केही हुँदैन। जाडो महिनामा चाहिँ अब मेरो घाँटी बसिरहेको हुन्छ। अनि एउटा घाँटीको समस्या छ। अनि मलाई चाहिँ अब केही बिग्रियो भने अनि आफ्नो दोहोरीको टुक्काहरू बिग्रियो भने अनि आफैले रोक्न मन लाग्छ, अनि आफैलाई दुःख लाग्छ।
तपाईँले जस्तो घाँटीको कुरा जोडिहाल्नुभयो, कहिलेकाहीँ कमेन्ट आउँछ नि आयुषाको स्वरै नमिठो छ भन्ने तरिकाले आएको कमेन्टहरूले चाहिँ कतिको दुःख लाग्छ?
हजुर। होइन, अब मेरो घाँटी नै त्यस्तो हो त मैले त्यो विषयमा के भनौँ। जाडो महिनामा मेरो घाँटी बस्छ, गर्मी महिनामा मेरो घाँटी खुल्छ भन्ने त्यो मेरो घाँटीको समस्या नै हो। अनि मेरो घाँटीको समस्या सुन्दाखेरि चाहिँ अब यो घाँटी हो, अब कहिले बस्छ कहिले खुल्छ होइन, त्यो कमेन्टले चाहिँ खासै त्यति दुःख लाग्दैन।
लाग्दैन। तपाईँलाई डाक्टरले के भन्नुहुन्छ, यो पछि निको हुन्छ, यो सानो भएर यस्तो भएको हो भन्नुहुन्छ?
होइन, मैले त जचाएकै छैन, किनकि मलाई टन्सिल भएको होइन अरे, त्यही भएर मैले जचाउनै परेन।
तपाईँको आवाज नै यो अनुसारले जान्छ भन्ने कुरा।
हजुर, यो अनुसारले नै जान्छ अरे।
ओके, अब अहिले दोहोरीहरू विभिन्न दोहोरी रियालिटी सोहरू पनि छन् त होइन?
हजुर,
अहिले दोहोरी च्याम्पियनमा चाहिँ बाल गायिका आयुषा किन आएनन्, कमला घिमिरेहरू किन आएन भनेर धेरैले कमेन्ट गर्नुभएको छ नि, पढ्नुभयो होला नि त्यो कमेन्टहरू?
पढा त छु, तर त्यहाँनिर 15 वर्षभन्दा तलकालाई त आउन दिनुहुन्न नि त।
त्यो थाहा छैन नि त दर्शकलाई,
त्यो त थाहा छैन कि अब इन्द्रेणीमै बाल शोषणको कार्य ऊ आइरहेछ भने झन् दोहोरी च्याम्पियन जस्तो कुरामा त झन् सबै दोहोरीबाट च्याम्पियनहरूलाई निकाल्ने कुरामा त अब बाल शोषण गरेको भनिहाल्नुहुन्छ नि।
त्यही भएर तपाईँहरू नगएको हो।
होइन, 15 वर्षभन्दा मुनिकालाई आउन त्यो ऊ नै छ क्या, सिस्टम नै छ, आउन नदिने सिस्टम नै छ।
ओके ओके, तपाईँले बाल शोषणको कुरा जोडिहाल्नुभयो, कृष्ण कँडेलले चाहिँ बाल शोषण गरे पनि भन्नुहुन्छ नि धेरैले,
होइन होइन, त्यो त 100% होइन।
कसरी खुलाउनु न त?
किनकि अब अघि नै भने मैले त्यो कपिराइटको बारेमा अरू मिडियाहरूले अरू दोहोरी साझाहरूले एउटा मान्छेलाई पनि ल्याउनु सक्नु भएको छैन कि इन्द्रेणीमा आएर गाउने मान्छेलाई बाहिर बाहिर लगेर गाइराख्नु भएको छ अनि उहाँहरूलाई नै बाल शोषण गर्ने भन्नुहुन्छ नि। इन्द्रेणीको विरोधी धेरै हुनुहुन्छ, इन्द्रेणीको विरोधी भनेर साध्य नै छैन।
तपाईँले चाहिँ तपाईँलाई नै जोडेर कतिपयले भन्नुभएको थियो अयुसा गौतम पनि शोषणमा छिन्, अयुसा गौतम चाहिँ त्यहाँ गएर रातभरि दिनभरि गाउँछिन् अनि कृष्ण कँडेलले पैसा कमाउँछ, त्यो कमाएको पैसाले खान्छ, त्यो आखिर अयुसा गौतमलाई चाहिँ के फाइदा भनेर सोध्नुहुन्छ नि, पढाइ बिगारिदिने यताउता भन्नुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, म शनिबार मात्रै जान्छु अनि कहिलेकाहीँ चाहिँ अब त्यस्तो विशेष कार्यक्रम छ भने चाहिँ आफ्नो होमवर्क सकाएर एक्स्ट्रा गरेर स्कुलबाट आएर बेलुकीतिर जान्छु। त्यो कुरामा चाहिँ अब दर्शकहरूले नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु। अब कतिलाई पढाइदिनु भएको छ, अब कतिलाई अगाडि बढाइदिनु भएको छ, हामी जस्ता अब गाउँ गाउँमा ठाउँ ठाउँमा लुकेका प्रतिभालाई बाहिर निकालिदिनु भएको छ। अनि कृष्ण कँडेल ठुलोबाबाले चाहिँ बाल शोषण गरेको होइन भन्न चाहन्छु।
बाल शोषण गरेको होइन भन्नुहुन्छ।
होइन,
तपाईँलाई स्वाभाविक रूपमा बुवा मम्मीले नै सपोर्ट गरिरहनु भएको छ त्यो कुरामा त होइन?
हजुर हजुर,
सामान्य रूपमा बुवा मम्मीको पनि मनमा पीडा छ।
म एकदमै खुसी छु। अनि त्यो आफ्नो म बाहिर नहिँडेको पनि अनि यस्तो पनि भन्नुभएको थियो कि अयुसा गौतमलाई बाहिर हिँड्न दिएन, इन्द्रेणीमै बस भनेर टर्चर दियो भन्नुभएको थियो। त्यो पनि होइन, म आफै बाहिर नहिँडेको हो। इन्द्रेणीमा स्याटरडे स्याटरडे जान्छु, त्यही पनि कहिलेकाहीँको स्याटरडे जाँदिनँ, पढ्नु पनि पर्यो। अनि म आफै नहिँडेको हो, मेरो पढाइ बिग्रिन्छ भनेर अनि मेरो एक्स्ट्रा कुराहरू मैले गर्न पाउँदिनँ भनेर म आफै नहिँडेको हो।
ओके, अब तपाईँहरूको चाहिँ जस्तो गीत सङ्गीतले पाल्ने अवस्था के होला थाहा छैन, तर नयाँ धेरै भाइ बहिनीहरू फेरि तपाईँसँगै तपाईँपछि पनि धेरै नयाँ नयाँ भाइहरू बहिनीहरू आउनुभयो, अब के गर्नुहुन्छ? जस्तो उहाँहरू फेरि अपडेट हुँदाखेरि तपाईँलाई कतिको असर परेको छ नयाँ दोहोरी गाउनका लागि?
केही छैन, अब उहाँहरूको पनि प्रतिभा हो, उहाँहरूको पनि प्रतिभालाई मान्नुपर्छ, अब मेरो पनि प्रतिभा हो भन्नुपर्छ। हामी दिदीबहिनी दाजुबहिनी जस्तै छौँ एकअर्कामा,
जति नयाँ आएको त्यति खुसी लाग्छ
त्यति खुसी लाग्छ मलाई। इन्द्रेणीमा चाहिँ बाल कलाकार थपिँदै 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 गयो भने एउटा बाल संसार बनाएर पनि बाल कलाकारहरूले साना बच्चा बच्चाहरूले नि केही गर्न सक्छन् भन्ने चाहिँ मलाई मनमा छ।
भनेपछि भोलि पर्सि आयुषाले कार्यक्रम चलाउँदाखेरि बाल कलाकारहरू भयो भने चाहिँ सजिलो भयो नि त कार्यक्रम चलाउन, होइन?
हजुर, अनि अब ठुलो बाल संसार भयो भने चाहिँ अब कहिलेकाहीँ बिदामा जानुपर्छ कार्यक्रम चलाउनलाई। अनि अब बिदामा मिलाएर गर्ने हो, बालबच्चाको त बिदा मिल्दैन नि त, त्यही भएर हो।
बिदा शनिबारतिर गएर कार्यक्रम चलाउने तरिकाले जानुहुन्छ।
हजुर हजुर।
ओके, अब एउटा गीत तपाईँको फुली नाकैमा भन्दा अगाडि ताराबाजी लोइलै जुन करोडमा पुगेको गीत हो।
हे यति धेरै माया पाइछु किन होला खै, ए धेरै माया पाएपछि मातिन्छु कि होइ होइ, तारा बाजीलाई आमा तारा बाजीलाई, बाबा की प्यारी आमा की प्यारी कति राम्री मै, बाबा की प्यारी आमा की प्यारी ज्ञानी बन्छु है।
ओके, यो गीत गाउँदाखेरि कहिलेकाहीँ आफ्नै बाबा आमाको लागि बनेको जस्तो लाग्छ कि लाग्दैन अयुसा?
लाग्छ त्यो गीतमा जति पनि त्यो भएको कुराहरू छ नि त्यो सबै मेरो घरमा मिल्छ।
हो हो, कहिलेकाहीँ त खुसी लाग्छ।
हजुर, मैले सुटिङमा नि भनेको थिएँ, यो के भन्छ यो विषयवस्तु यो गीतको शब्दहरू चाहिँ हजुरले मेरै घरमा आएर लुकेर हेरेर बनाउनु भएको हो कि क्या हो भन्छु मैले कहिले।
हो, अनि के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर, अनि अब तिम्रै घरको विषयवस्तु परेछ है भनेर हाँस्नुहुन्छ।
हो, तर छोरी मान्छेको प्यारो त बाबा आमै हुन्छ नि त होइन?
हजुर
छोराछोरी सानो बाल बच्चाको प्यारो बाबा आमाभन्दा ठुलो को हुन्छ र है?
हजुर।
त्यो भएर पनि होला। आयुषालाई चाहिँ अब बुवा मम्मीलाई कस्तो के गर्ने, के बनाउने बुवा मम्मीहरूको लागि खुसीको लागि त हुन्छ नि, म चाहिँ यस्तो गर्छु अलिक ठुलो भयो भने भन्ने केही छ त्यस्तो?
अब ठुलो भएपछि अब बुवा मम्मीलाई खुसी राख्ने, बेला बेलामा खाना दिने, अनि एकदमै बुवा मम्मीको खुसी चाहिँ रोक्दै नरोक्ने। अनि मेरो चाहिँ बेला बेलामा सोच चाहिँ के आउँछ भने अब मम्मी बाबालाई मन लाग्यो भने अब म चाहिँ ठुलो घर बनाएर मम्मी बाबालाई त्यहाँ राख्छु। अनि त्यसपछि अब मम्मी बाबालाई त्यहाँनिर खाना मन लाग्ने अनि त्यहाँनिर बस्न मन लाग्ने ठाउँहरू सबै बनाइदिन्छु भन्ने।
अहिले चाहिँ सानो छ घर,
अहिले त अब हामी हाम्रो अङ्कलहरू ठुलोबाबाहरू सबैको घर हो, उहाँहरूले दुःख गरेर बनाउनु भएको घर हो, हाम्रो बाबाहरूको घर हो। पाँचैजना मेरो अङ्कल ठुलोबाबाको एउटै मात्रै घर हो।
अनि त्यसपछि चाहिँ आफ्नै एउटा घर बनाउने सोच्नु भएको छ।
हजुर हजुर, ठुलो भएपछि अहिले त सकिँदैन।
तपाईँलाई चाहिँ स्टेज कार्यक्रमहरूमा कतिको बोलाउनुहुन्छ?
अब बोलाउन चाहिँ बोलाउनु भएको छ, पोहोर त लकडाउन भइहाल्यो, अब अहिले चाहिँ बोलाउनु भएको छ। मेरो एक्जाम भएर नगएको हो, अस्ति दाङ गएँ। अब वैशाख 1 गते नवलपुर चितवनमा आउँदैछु, नजिक हुनेहरू पनि आउनुहोला, अमृत सापकोटा दादासँग आउँदैछु भन्न चाहन्छु।
वा, भनेपछि स्टेजमा पनि गीत गाउन जान थाल्नु भइसक्यो फेरि।
हजुर,
खुसी लाग्छ यसरी जस्तो धेरै दर्शकको बिचमा गाएर चाहिँ रमाइलो गराउन चाहिँ।
एकदमै खुसी लाग्छ।
हो, मान्छेहरू टन्नै आउँछन्।
धेरै आउनुहुन्छ नि, अब स्टेज प्रोग्राम भनेपछि त धेरै आइहाल्नुहुन्छ, धेरै आउनुभयो,
दाङमा कतिको आउनुभयो भन्नु त? तपाईँलाई चिन्ने कतिको हुनुहुँदो रहेछ?
धेरै हुनुहुन्थ्यो। अब इन्द्रेणीलाई चिन्ने र मलाई चिन्ने हात उठाउनुहोस् त भन्दाखेरि सबै हात यसरी उठिरहेको थियो, एकदमै खुसी लागिरहेको थियो।
हो, तपाईँले नि गाउनुभयो त्यहाँ गएर?
गाएँ
कतिको तपाईँसँग फोटो खिच्न आउने कतिको हुनुहुन्थ्यो?
धेरै, त्यहाँ त भिड थियो। अब म जाँदाखेरि पनि मलाई दादाहरूले बोकेरै गाडीमा चढाइदिने, अनि त्यसपछि मलाई कोहीले फोटो खिच्न आऊ भन्नु पनि मलाई अब धेरै डिस्टर्ब गर्नु हुँदैन भनेर एकदमै मेरो चाहिँ केयर गर्ने। अनि म चाहिँ फोटो खिच्न गएँ धेरै, उसमा दाङमा चाहिँ धेरै मान्छेसँग फोटो खिच्न गएँ,
त्यति धेरै फ्यानहरू पाउँदा चाहिँ कतिको खुसी भइँदो रहेछ?
एकदमै खुसी लाग्यो। अब यो सबै हात त कृष्ण ठुलोबाबाकै छ, अनि उहाँले गर्दा नै आज म यो ठाउँमा छु।
हो,
अनि अब उहाँले गर्दा नै आज म यो ठाउँमा छु। इन्द्रेणी टिम र कृष्ण ठुलोबाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही भन्नुहुन्छ। अहिले जुन रूपमा लाइभ दोहोरी गाइरहँदाखेरि तपाईँले चाहिँ अलिकति बढी अहिले कोसँग दोहोरी गाउन मन छ? जस्तो पछिल्लो समय धेरै भयो नि त तपाईँको राम्रो दोहोरी नआएको, केही समय अगाडि अलिफ दाईसँगको आएको थियो, त्योभन्दा अगाडि पशुपति शर्मा लगायतका कलाकारहरूसँगको आएको थियो। अब चाहिँ कोसँग दोहोरी गाउन मन छ?
अब राजु पराई ठुलोबाबा, पशुपति शर्मा ठुलोबाबा लगायत सम्पूर्ण कलाकारसँग गाइसकेँ, तर प्रकाश सपुत अङ्कलसँग चाहिँ गाएको छैन, दादासँग चाहिँ गाएको छैन, त्यही भएर उहाँसँग चाहिँ गाउने एकदमै ठुलो इच्छा छ।
भेट्नु भएको छ प्रकाश सपुतलाई?
एकचोटि भेटेको थिएँ, उहीँ खेमसेन सुरी दादाको बर्थडेमा, जन्मदिनमा भेटेको थिएँ।
कहाँ भेट्नु भएको थियो? त्यति बेला चाहिँ भेट्नु भएको थियो?
हजुर,
अनि उहाँसँग चाहिँ दोहोरी गाउने ठुलो चाहना छ।
उहाँसँग चाहिँ दोहोरी गाउने एकदमै ठुलो चाहना छ। उहाँको फ्यान म गलबन्दी गीत, बोल माया गीत अनि दोहोरी ब्याटलबाट नै एकदमै फ्यान भएको हो म
ओके, अहिले आएको गीतमध्ये चाहिँ मनपर्ने गीत कुन तपाईँलाई भन्नु त?
प्रकाश दादाको।
होइन, अरू अरू कलाकारको।
अब हातैका पौजाले नि मनपर्छ, फलाम पिटे तरवार नि मनपर्छ, दमौली पनि मनपर्छ,
दमौली गाइदिनु न त ल अब एउटा।
अनि शनिसार भन्ने गीत पनि मनपर्छ। सपनीमा देख्छु अचेल मनानी खेलाको, छेउमै तिमी मुस्कुराउँदै तरकारी केलाको, दमौली दमौली हिँड्न माया मैसँगै रमौली, रुकुमको हान्न माया चौका दाउ हुकुमको, रुकुमको हान्न माया चौका दाउ हुकुमको।
रुकुमको हाना माया चौका दाउ हुकुमको। अनि सुन्नु न, मैले आयुषालाई एउटा कुरा सोध्न खोजेको, जस्तो तपाईँ कृष्ण कँडेल ठुलबाबाको घरमा पनि जानुभएको छ है, यताको घरमा पनि जानुभएको छ, उताको घरमा पनि जानुभएको छ, दुवै घर हेर्नुभयो।
हजुर,
जस्तो धेरैले के भन्नुहुन्छ भने कृष्ण कँडेलले चाहिँ दोहोरीबाटै घर बनाए, त्यति ठुलो कलाकारहरूको गीत बजाएर भन्छ नि, तपाईँलाई के लाग्छ? उहाँले त्यही गरे जस्तो लाग्छ?
उहाँ चाहिँ फेरि नेपाल आर्मीमा पहिला चाहिँ जागिरे पनि हुनुहुँदो रहेछ। अनि सुर्खेतमा पनि उहाँको पुर्खौली सम्पत्ति पनि धेरै रहेछ, उहाँको बुवाको हजुरबुवाहरूको धेरै सम्पत्ति रहेछ। अनि सुर्खेतमा अहिले पनि घरहरू छन् उहाँको। अनि उहाँको चाहिँ नेपाल आर्मीबाट आएको पैसा अनि आफूले दुःख गरेको पैसा घर बनाउनु भएको होला, तर दोहोरीबाट आएको पैसाहरू, यो इन्द्रेणीबाट आएको पैसाहरू चाहिँ उहाँले चाहिँ बाँडेरै सिद्धाउनु भयो जस्तो लाग्छ मलाई। उहाँले चाहिँ त्यो पैसाले घर बनाउनु भएको होला जस्तो लाग्दैन।
है? तपाईँले पनि त्यहाँबाट मजाले पाइराख्नुहुन्छ स्यालेरी के कस्तो हुन्छ?
मलाई दिनुहुन्छ उहाँले, गीत गाएपछि पनि दिइराख्नुहुन्छ मलाई, कहिलेकाहीँ अब मासु किनेर खाऊ, चिची किनेर खाऊ भनेर दिनुहुन्छ।
भनेपछि तपाईँलाई मजाले खर्चहरू आइराख्छ, तपाईँलाई उता बाहिरबाट नै आइराख्छ नि तपाईँलाई होइन?
हजुर, बाहिरबाट आइरहेको छ अनि लिस्टमा आएको पैसाहरू चाहिँ मलाई बुझाउनुहुन्छ अनि एकदमै खुसी लाग्छ। उहाँको साथ सपोर्ट पाएरै आज यो ठाउँमा आएँ। अनि म चाहिँ सुर्खेत जाँदाखेरि चाहिँ उहाँले पहिला पहिलाको उहाँको बुवा हजुरबुवाहरूको पुर्ख्यौली सम्पत्तिहरू चाहिँ धेरै देखेँ अनि उहाँहरूको सम्पत्ति नै हेरी साध्य नै रहन्छ।
हो।
हजुर, उहाँले उहाँको बुवा हजुरबुवाहरूको सम्पत्ति त हेरी साध्य नै रहन्छ।
तपाईँ गाउँमा, तपाईँको गाउँको र त्यहाँको ठाउँको कस्तो भिन्नता के पाउनुभयो?
सुर्खेत जाँदाखेरि चाहिँ मलाई धेरै मान्छेले चिन्नुभयो। सुर्खेत मेरो गाउँ नभए नि मलाई धेरै मान्छेले चिन्नुभयो, तर काभ्रेकै मान्छेले मलाई त्यति चिन्नुहुन्न। म त्यहीँ जन्मेको ठाउँमा मलाई चिन्नुहुन्न भने अरू गाउँमा चाहिँ कति धेरै चिन्नुहुन्छ भन्ने त्यहाँ म सुर्खेत गएर नै थाहा पाएँ।
र तपाईँलाई कुनै कार्यक्रममा बोलाउनुहुन्न काभ्रेतिर?
खै बोलाउनु नै भएको छैन, अहिलेसम्म बोलाउनु भएको छैन, किनकि अब हाम्रो गाउँबाट यस्तो बाल कलाकार जन्मियो, हाम्रो गाउँबाट कोही पनि चिनिएको थिएन, हाम्रो गाउँबाट यस्तो सानो फुच्चीले नै गाई भन्ने त्यो चाहिँ मनमा पर्नुपर्ने हो, तर कसैले वास्ता नै गर्नुभएको छैन।
अहिलेसम्म बोलाउनु भएको छैन? गर्दैन?
हजुर,
त कतिको दुःख लाग्छ त्यो ठाउँमा आफू जन्मेर पनि आफ्नो ठाउँका मान्छेहरूले सपोर्ट साथ माया नगरेको त?
अब त्यस्तो अब दुःख मान्नु नै भएन, अरूबाटै मलाई आफ्नै गाउँबाट सपोर्ट नभए पनि इन्द्रेणीबाट अनि अरू दर्शकहरूबाट सपोर्ट छ। अब दुःख चाहिँ लाग्छ, दुःख चाहिँ लाग्छ, दुःख चाहिँ
तैपनि त जन्मभूमि भन्ने त जन्मभूमि हो नि त, त्यो ठाउँले आफूलाई नखोज्दा त दुःख लाग्दैन र?
एकदमै दुःख लाग्छ।
खास त आफ्नो ठाउँ चिनाउनका लागि त कलाकार बन्ने हो, आफू जन्मेको ठाउँ आफूलाई चाहिँ हुर्काएको ठाउँ चिन्नका लागि होइन र कलाकार बन्ने।
भन्न चाहिँ अहिले मैले काभ्रेकै भनेको छु, तर म गोठाटारमा जन्मेको भन्दा पनि मलाई केही फरक पर्दैन थियो। काभ्रेले अहिलेसम्म सम्मानै गरेको छैन अहिलेसम्म। हुन्छ नि त, एउटा बाल कलाकार जन्मियो, अहिलेसम्म कसैले चिनाएको थिएन हाम्रो गाउँ भन्ने, तर गोठाटारले सम्मान गरिसक्यो, हाम्रो कार्यक्रम राखिसक्यो।
बरु यो ठाउँको चाहिँ अलिकति महत्त्व भयो, तर त्यो ठाउँमा आफ्नो महत्त्व भएन भन्ने लाग्छ है।
एकदमै अब यो ठाउँमा चाहिँ अब नजन्मे पनि यहीँ आएर हुर्केको भएर चाहिँ यहीँ एकदमै महत्त्व भयो, तर आफ्नो जन्मभूमि त जन्मभूमि नै हो। हाम्रो गाउँको मान्छेले चाहिँ यसो गरे भनेर अलिकति त्यो उ गर्नुपर्ने हो, अब साथ सपोर्ट दिनुपर्ने हो, त्यस्तो चाहिँ हाम्रो गाउँको मान्छेको छैन। म यहाँ जस्तो रूपमा यहाँ बसे पनि, म यहीँ हुर्के पनि, नजन्मे पनि चाहिँ उहाँ विश्वनाथ दाहाल बुवा र उमा दाहाल आमाले चाहिँ मेयर नै बोलाएर, यहीँको बुवाहरूले मेयर नै बोलाएर मलाई सहयोग सम्मान, मलाई सम्मान गरिदिनु भयो। उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। अब आफ्नो अब कृष्ण ठुला पनि आउनुभएको थियो, आफ्नो जन्मभूमिबाट त्यस्तो छैन भने हुर्केको ठाउँबाट यस्तो छ, अब के भन्नु।
ठिक छ आयुषा, तपाईँको गुनासो जस्तो धेरैको गुनासो छ। हुन त तपाईँले भने जस्तै म पनि त्यही ठाउँमा जन्मेको हो, त्यो पहिचान हुन्न। तिमीले भने के अरे आयुषा बहिनीले भने जस्तै त्यहाँ कतिपय चिजहरूको महत्त्व त्यति गहिरिएर बुझ्दैनन्। जहाँ चाहिँ नजिकको तीर्थ हेला भन्ने प्रचलन छ, सायद त्यो पनि हुनसक्छ। हामी नजिकको तीर्थमा हेलाभित्र छौँ। आयुषाले अब अर्को एउटा गीत गाउनु पर्यो, तपाईँले गाउनुभएको कुनै।
मलाई मन परेको गीत चाहिँ शनिसारा गाउन चाहन्छु। अनि यो पिरतीले तातेको छाती पानीले सेलाउँछ र हो चरण पानीले सेलाउँछ र, फल्लाकी छोरी बाउलाई रे भन्छन् बाउलाई सिकेलाउँछ र हो चरण बाउलाई सिकेलाउँछ र।
जस्तो आयुषाको इन्टरभ्यू नै आउँदैन कतै पनि, खासै मिडियाहरूमा पनि आयुषा देखिन्नन् भन्छन्, जस्तो बुवा मम्मीले नै मिडियातिर नजानु या अन्तर्वार्ता नदिनु भनेको हो।
होइन, त्यो त होइन कि अब फर्स्टमा त कृष्ण ठुलापछि हजुर नै हो मलाई साथ सपोर्ट दिने, अरू कुनै मिडियाबाट आफ्नै गाउँबाट पनि मलाई साथ सपोर्ट छैन।
हो, कसैले नै इन्टरभ्यू लिनु पर्यो भनेर खोज्नुहुन्न?
हजुर छैन। कोही लिन त आउनुहुन्छ तर त्यस्तो धेरै साथ सपोर्ट चाहिँ छैन।
छैन है।
अब आफ्नै गाउँबाट साथ सपोर्ट छैन भने अरू गाउँमा जन्मिनु भएको अनि अरू दाजुभाइहरूलाई त मैले के भनौँ र होइन, आफ्नै गाउँबाट साथ सपोर्ट छैन मलाई।
ओके, ठिक छ आयुषा, अब धेरै कुराहरू आयो आज प्रसङ्गगत रूपमा तपाईँले कतिपय राम्रा कुराहरू पनि भन्नुभयो। यति सानो नानीले पनि यति धेरै बुझेर यति धेरै कुराहरू राख्न सक्ने रहेछन् भन्ने कुराहरू पनि आम दर्शकलाई थाहा होला। कतिपय कुराहरू चाहिँ दर्शकहरूलाई पनि थाहा छैन के भएको इन्द्रेणीमा, किन चाहिँ अहिले पछिल्लो समय धेरै यो प्रसङ्ग आउँछ भन्ने कुराहरू आइरहेछ। जस्तो अब तपाईँले अघि भन्नुभयो एउटा कुरा, इन्द्रेणीमा धेरै स्ट्राइक लाग्यो भने चाहिँ युट्युब च्यानलमा पनि असर पर्छ, इन्द्रेणीको युट्युब च्यानल नै हुनसक्छ भन्ने कुरा त यो धेरैलाई थाहा नभएको कुरा हो, त्यो कुरा पनि खुलाइदिनु भयो। यो कुराले चाहिँ अलिकति चिन्तित हुनुहुन्थ्यो तपाईँले भन्नुभयो। अब के भन्नुहुन्छ जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई?
अब गाइसकेको गीतहरूमा चाहिँ कपिराइट नहानिदिनु होला, यो कपिराइट भन्ने चिज चाहिँ रोक्नु होला भन्न चाहन्छु। अब गाइसकेको गीतहरूमा त कपिराइट हान्नुभयो भने हाम्रो भविष्य नै इन्द्रेणीमा छ। अनि अब चाहिँ नियम बनाउनु होला, गाइसकेकोमा चाहिँ नहानिदिनु होला। अब चाहिँ पैसा कति तिर्नुपर्ने हो, अब चाहिँ त्यो चाहिँ नियम चाहिँ बनाउनु होला भन्न चाहन्छु जाँदा चाहिँ।
त्यो मान्नु होला त इन्द्रेणीमा कृष्ण ठुल्बाले नियम बन्यो भने
त्यो त मान्नुहुन्छ, अब आफ्नै खाजा आफ्नै खाना त बाँड्न सक्नुहुन्छ भने त्यति पैसा त दिन कहाँ नसक्नु होला र।
आएको कुराहरू बाँड्न सक्नुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
हजुर हजुर,
हुन्छ आयुषा, यो महत्त्वपूर्ण समय र साथका लागि तपाईँलाई मेरो धन्यवाद।
हस् धन्यवाद।